हुन्छ, आज हामी परमेश्वरको वचनबाट केही नयाँ कुरा सिक्नेछौँ। आज धेरै जस्तोलाई बाइबल पढेर बुझ्दै बुझ्नुहुन्न। बाइबल कसरी पढ्ने, बाइबल पढेर चाहिँ हामी कसरी बुझ्न सक्छौँ, आज म तपाईँलाई केही कुराहरू सिकाउने, छवटा कुरा म तपाईँलाई बताउँछु आज। यदि यो छवटा कुरालाई तपाईँले पालना गर्नुभयो भने बाइबल पढेर तपाईँले बुझ्न सक्नुहुन्छ। अनि त्यो छवटा कुरालाई कसरी पालना गर्ने त्यो पनि म आज तपाईँलाई सिकाउनेछु, ताकि तपाईँले बाइबल पढेर बुझ्न सक्नुभएको छैन। किनभने बाइबल पढेर मात्रै भएन नि त, हो कि होइन? रकेट उडे चाहिँ उडेर मात्रै भएन नि त। बाइबल पढेर बुझ्न पर्यो, सिक्न पर्यो, बल्ल हामीले चाहिँ बुझ्न सक्छौँ। नत्र भने बाइबल हामी बुझ्नै सक्दैनौँ। सरर घुटिना घुटिना पढे चाहिँ मात्रै हुन्छ, बुझ्न कहिले पनि सकिँदैन। त्यही कारण आज मैले भनेको कुरा तपाईँ ध्यान दिनु। छवटा कुरा म बताउँछु। त्यो छवटा कुरा बताइसके पछाडि त्यो कुरालाई हामी एप्लाई गरेर पनि हेर्नेछौँ। बाइबल पढेर कसरी त्यो कुरा चाहिँ हुन्छ भन्ने कुरामा पनि हामी अलिकति विचार गर्नेछौँ। हुन्छ, पहिलो कुरा के छ भन्दा, जब तपाईँले बाइबल पढ्नुहुन्छ नि, बाइबल पढ्दा पहिलो कुरा भन्दा पनि पहिला त अब प्रार्थना गरेर पवित्र आत्मासँग सहायता माग्नुपर्छ। प्रभु मलाई चाहिँ पवित्र आत्मा मलाई डोराउनुहोस्, बाइबलमा कसरी पढ्ने हो, मैले के भन्ने, मैले केही बुझ्दिनँ बाइबल पढेर, मलाई बुझाउनुहोस् भनेर पहिलो कुरा त परमेश्वरसँग सहायता माग्ने है। पहिलो कुरा के गर्ने अरे? परमेश्वरसँग सहायता माग्ने। सहायता मागिसके पछाडि अब तपाईँले बाइबल पढ्न सुरु गर्नुभयो। बाइबल पढ्न सुरु गर्ने बेलामा तपाईँले एउटा कपी अगाडि राख्नुपर्छ। अनि कुन तपाईँले पढ्दै हुनुहुन्छ त्यो भागलाई तपाईँले चाहिँ अगाडि राखेर चाहिँ अब त्यो भागलाई बुझ्ने। अब एउटा अध्याय भन्दा नि एउटा टपिक भनौँ न, एउटा टपिकमा लगभग एउटा अध्यायमा उस्तै पऱ्यो दुईवटा टपिक हुन्छ, कहिले तिनवटा टपिक हुन्छ, कहिले एउटा टपिक मात्रै हुन्छ। त्योमध्ये तपाईँले एउटा अध्यायलाई कम्तीमा पनि 1 घन्टा लगाएर पढ्ने हो। सरर पुत्तिएर काम छैन। जब तपाईँले बाइबललाई चाहिँ एकदमै आरामसँग ध्यान दिएर पढ्नुहुन्छ नि, प्रभुले त्यहाँनिर बुझाउनुहुन्छ। तर केही कुराहरू तपाईँले अगाडि राखेर तपाईँले पढ्नुपर्छ। नम्बर वानमा जब तपाईँले बाइबल पढ्नुहुन्छ नि, तपाईँको माइन्डमा के हुनुपर्छ भन्दा परमेश्वरको बारेमा के लेखिएको छ अथवा परमेश्वरको बारेमा के छ, परमेश्वरको गुण के छ भनेर पहिलो कुरा तपाईँले त बाइबल पढ्दै गर्दा त्यो कुरा तपाईँको ध्यानमा हुनुपर्छ। तपाईँले के गर्नु पर्यो भन्दा बाइबल पढ्दा पहिला नोट बनाउने, परमेश्वरको गुण अथवा परमेश्वरको बारेमा भनेर एउटा पोइन्ट लेख्ने। फेरि अर्को पोइन्ट, त्यो त सेकेन्ड थर्ड पोइन्टमा भन्दै जान्छु, पहिलो पोइन्टमा त्यसरी लेख्ने। त्यसरी जब तपाईँले लेख्नुहुन्छ परमेश्वरको बारेमा तपाईँले अब के के भेटाउनुहुन्छ त्यो कुराहरू तपाईँले लेख्न पर्यो त्यो पदमा। बल्ल तपाईँले त्यहाँनिर चाहिँ बुझ्न तपाईँलाई सजिलो हुन्छ। पहिलो कुरा के लेख्ने भने परमेश्वरको बारेमा, परमेश्वरको गुण, अब परमेश्वरले के गर्नुभयो त, परमेश्वरको गुणको बारेमा हुन्छ नि त, त्यो कुराहरू तपाईँले त्यहाँनिर लेख्नुपर्ने हुन्छ। परमेश्वरको बारेमा लेख्नुपर्ने हुन्छ। त्यो लेख्नुभयो भने एउटा कुरा तपाईँलाई बाइबल बुझ्नलाई सजिलो हुन्छ। अहिले म बुझाउँछु तपाईँलाई कसरी सजिलो हुन्छ भनेर। अहिले म तपाईँलाई जस्ट पोइन्ट मात्रै बताएको, तपाईँले बुझ्नुपर्ने कुरा भनेर। अब थुप्रै कुराहरू हुन्छ, जस्तै अब परमेश्वरको बारेमा तपाईँले हेर्नुभयो भने बाइबल पढ्दै तपाईँले भेटाउनुहुन्छ परमेश्वर महान हुनुहुन्छ, परमेश्वर अब जीवनको रोटी हुनुहुन्छ, अनि अब येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। यस्ता कुराहरू त्यहाँनिर आएको हुन्छ। यस्ता यस्ता कुरालाई तपाईँले चाहिँ पहिलो पोइन्टमा चाहिँ टिप्न पर्यो। तपाईँलाई बाइबल पढ्न अलिकति सजिलो हुन्छ। दोस्रो कुरा तपाईँले खोज्न पर्यो, पापको कुरा खोज्न पर्यो। के खोज्न पर्यो अरे? पापको कुरा, पापको बारेमा के के लेखिएको छ त्यो तपाईँले खोज्न पर्यो। त्यो तपाईँले गर्नु। मैले भन्न खोजेको बाइबल पढेर तपाईँलाई परमेश्वरले के भन्न खोज्दै हुनुहुन्छ भन्ने कुरा र तपाईँलाई व्याख्या गर्न सजिलो हुन्छ। त्यो कुरा चाहिँ तपाईँले चाहिँ पाउनुहुन्छ। त्यही कारण दोस्रो कुरा तपाईँले पढ्नु पर्यो कि पापको कुरा के के छन्, के के पाप हो त भनेर तपाईँले दोस्रो पोइन्टमा चाहिँ पापको कुराहरू एउटा नोटमा टिप्न पर्यो। त्यसरी टिप्नु भने तपाईँलाई सजिलो हुन्छ बाइबल पढ्न बुझ्नको लागि। अहिले कसरी हुन्छ त्यो कुरा अहिले म पढेरै तपाईँलाई म सिकाउँछु। तेस्रो कुरा के हुनुपर्छ भन्दा परमेश्वरको प्रतिज्ञाहरू लेख्ने। परमेश्वरले हामीलाई के के प्रतिज्ञा गर्नुभएको छ, म निश्चय तँलाई आशिष दिनेछु, तेरो वृद्धि गर्नेछु। यो के हो? एउटा परमेश्वरको के हो रे? प्रतिज्ञा हो। अनि यस्ता प्रतिज्ञालाई पनि टिप्ने गर्ने। परमेश्वरले मलाई यो भन्नुभएको छ, परमेश्वरले मलाई यो देखाउनु भएको छ, परमेश्वरले मलाई यो गर्नुभएको छ भनेर चाहिँ यो यस्तो टपिकलाई पनि टिप्ने गर्नुपर्छ। परमेश्वरको प्रतिज्ञाहरू लेख्ने। जब परमेश्वरको प्रतिज्ञाहरू लेख्छौँ हामीलाई चाहिँ बाइबल बुझ्न अलिकति सजिलो हुन्छ। एक्ज्याक्टली परमेश्वरले हामीलाई के भन्न खोज्नुभएको, के चाहिँ उ गर्न खोज्नुभएको भन्ने कुरा। मान्छे के गर्छ, बाइबल सरर पढ्छ अनि बुझ्दैन, अनि भन्छ यो बाइबल चाहिँ पहिलाका मानिसहरूलाई मात्रै लेखेका हुन्। जस्तै पावलले 13वटा पत्र लेखे त्यो उनीहरूको लागि मात्रै, त्यो पहिलाको मण्डलीको लागि मात्रै, हाम्रो लागि होइन।
नयाँ सुसमाचारहरूमा जति पनि लेखिएको छ, म तिमीलाई आशिष दिनेछु, फलाना ढिस्काना जे पनि त्यो सबै त्यो चाहिँ पहिला इजरायलीहरूलाई चाहिँ परमेश्वरले लेख्नुभएको यो सुसमाचारको पुस्तक जति पनि छ यो हामीले येशूको बारेमा बुझ्न सकौँ भनेर मात्रै लेखेको, तर हाम्रो लागि यो केही पनि होइन भन्ने कुराहरू गर्छन्। तर होइन, वास्तवमा जति पनि लेखेको छ त्यो हाम्रो लागि पनि हो। अनि यो कुरा चाहिँ मानिसले आज बुझ्दैन। त्यो कारण तेस्रो कुरा के छ भन्दा प्रतिज्ञाहरूलाई पनि टिप्ने गर्ने। चौथो कुरा के छ भन्दा परमेश्वरको आज्ञा। परमेश्वरको आज्ञा के छ त अब भनेर परमेश्वरको आज्ञालाई पनि खोज्नुपर्छ मेरो प्रियहरू। तपाईँले बाइबल पढ्दै गर्दा भेटाउनुहुन्छ परमेश्वरको आज्ञाहरू। एउटा नोट मैले भने नोटमा परमेश्वरको आज्ञा भनेर छुट्टै एउटा लेख्ने, अनि के के छ त परमेश्वरको आज्ञा त्यो तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, आफ्नो कपीमा टिप्न तपाईँलाई सजिलो हुन्छ, थाहा हुन्छ तपाईँलाई। एउटै प्यासेजलाई तपाईँले चाहिँ घरिघरि पढ्ने, मैले भने नि एउटा अध्यायलाई बरु आधादेखि एक घन्टा लाएर पढ्ने, तर समय दिएर पढ्ने ताकि बुझ्न सकोस् भनेर, बुझ्न तपाईँलाई सजिलो होस् भन्ने कुराले परमेश्वरले के भन्दै हुनुहुन्छ, तपाईँलाई के भन्न चाहँदै हुनुहुन्छ, किन तपाईँलाई परमेश्वरले के गर्ने भन्नुभएको छ, त्यो कुराहरू ध्यान दिएर हामी आफ्नो जीवनमा लागू गर्न सकौँ भनेर। त्यही कारण चौथो कुरा के छ भन्दा आज्ञा टिप्ने, परमेश्वरको आज्ञा के के छ त भनेर टिप्ने। अब पाँचौँ कुरा के छ भन्दा परमेश्वरले के गर्नुभयो त्यो कुरालाई पनि हामीले टिप्न पर्छ, अथवा परमेश्वरले त्यो चिजबाट हामीलाई के भन्न खोज्दै हुनुहुन्छ त्यो कुरालाई हामीले टिप्न पर्छ। अनि त्यसले गर्दा पनि अलिकति हामीलाई सहज हुन्छ बाइबल बुझ्नको लागि। अनि छैटौँ कुरा छ एउटा नयाँ सोच। तपाईँले जब यो कुरा लेख्नुहुन्छ, यो कुरा लेखिसके पछाडि त्यो कुरा लेखेर तपाईँले अब के बुझ्नुभयो, तपाईँले एउटा शीर्षक दिन पऱ्यो कि त्यो भागलाई के दिन पऱ्यो अरे, शीर्षक दिन पऱ्यो। जब तपाईँले यो 6 तरिकाले बाइबल चाहिँ पढ्नुहुन्छ नि, तपाईँलाई बुझ्न सजिलो हुन्छ। परमेश्वरले एक्ज्याक्टली मलाई के भन्दै खोज्दै हुनुहुन्छ, परमेश्वरले मलाई के भन्नुभएको छ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ। अब यो 6वटा पोइन्टमा 6वटै पोइन्ट त एउटा अध्यायमा हुन्छ भन्ने कुरा छैन, होइन? कतिपटक हुन्छ, कतिपटक हुँदैन, कुनै कुरा हुन्छ भने कुनै कुरा हुँदैन। तर यो 6वटा कुरालाई जब तपाईँ नोटिस गरेर चाहिँ आफ्नो लाइफमा एप्लाई गरेर बाइबल पढ्नुहुन्छ नि, सरल तरिकाले तपाईँले बाइबल बुझ्न अति नै सजिलो हुन्छ मेरो प्रियहरू। आमेन। अब हेर्नुहोस्, मत्ती 7 अध्यायमा जाउँ अथवा कुनै एउटा जुन हामी अध्याय लिँदा नि हुन्छ, के फरक, ल सातै लिउँ न, ल सातमा के के छ हामी हेरौँ। नर्मली एकजनाले पढिदिनुहोस् त, मत्ती 7 अध्यायको 1 पददेखि हामी पढ्नेछौँ। त्यहाँनिर के के छन् हामी सर्लक्क यसो अलिकति हेर्नेछौँ है त। ल पढ्नुहोस् त, मत्तीको पुस्तक 7 अध्यायको 1 देखि यसो पढ्नुहोस् त।
अरूलाई दोषी नठहराओ, र तिमीहरू पनि दोषी ठहराइने छैनौ।
अरूलाई दोषी नठहराओ। ल हेर्नुहोस् त, अरूलाई दोषी नठहराओ र तिमीहरू पनि दोषी ठहरिने छैनौ। अब पहिलो कुरा हेर्न पऱ्यो, के छ पहिलो कुरा? मैले के भन्थेँ अघि, नोटमा लेख्ने गर्नुहोस् के, नोटमा, मैले नोटमा लेख्नु भन्दैछु त, नोटमा लेख्ने। पहिलो कुरा चाहिँ के गर्ने, परमेश्वरको बारेमा। यहाँ परमेश्वरको बारेमा के छ त? केही छ? छैन। दोस्रो कुरा के छ? पापको कुरा। पापको कुरा के छ यहाँ? दोष लाउनु पनि एउटा के रहेछ त? पाप हो भन्ने कुरा बुझ्यो। एउटा पोइन्ट आयो यहाँ, दोष लाउने पाप रहेछ। सुन्नुहोस् है ध्यान दिएर है, यो टिप्नु त एकजनाले टिप्नु त, म तपाईँलाई बुझाउन सजिलो हुन्छ अहिले, एकजनाले टिप्नुहोस् है। पापको कुरा, दोष लाउनु पाप रहेछ भनेर लेख्नुहोस् है। पापको कुरा, दोष लाउनु पाप रहेछ। तेस्रो कुरा भने परमेश्वरको प्रतिज्ञा। परमेश्वरको प्रतिज्ञा छ, के छ पढ्नुहोस् त, फेरि पढ्नुहोस् त्यही भागलाई।
अरूलाई दोषी नठहराओ र तिमीहरू पनि दोषी ठहराइने छैनौ।
प्रभुको केही प्रतिज्ञा छ र? छैन। चौथो कुरा के छ अब? आज्ञा। आज्ञा मैले हेर्ने भनेको थिएँ, यहाँ के छ पढ्नुहोस् त।
अरूलाई दोषी नठहराओ।
अरूलाई दोषी नठहराऊ, यो एउटा आज्ञा हो। अरूलाई दोषी नठहराउने, न त तिमीहरू पनि दोषी ठहरिनेछौ, यो एउटा आज्ञा हो। भनेपछि परमेश्वरले दोष नला भनेर आज्ञा दिनुभएको रहेछ भन्ने कुरा। अब परमेश्वरले के गर्नुभयो त यहाँनिर केही छ? छैन त्यसको बारेमा पनि। अब यो नयाँ टपिक अहिले हामी पछि दिउँला यसलाई। फेरि दोस्रो पद पढ्नुहोस्।
दोस्रो, किनभने जसरी तिमीहरू अरूहरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइनेछौ। जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूका निम्ति पनि नापिनेछ।
जुन नापले तिमीहरू नाप्दछौ त्यसै तिमीलाई नापिनेछ। अरूलाई दोषी ठहराउने तिमी पनि दोषी ठहरिनेछौ भन्ने कुरा प्रभुले हामीलाई बताउनु भयो। प्रभुले हामीलाई के भन्न खोज्नुभएको? पाँचौँ कुरा मैले भन्थेँ नि, प्रभुले हामीलाई के भन्न खोज्दै हुनुहुन्छ, प्रभुले हामीलाई के भन्न खोज्दै हुनुहुन्छ भन्ने कुरामा के पनि आयो भन्दा अरूलाई दोषी ठहराउनु हुँदो रहेछ। प्रभुले हामीलाई भन्न खोजेको कुरा अरूलाई दोषी नठहराउनुहोस्। लेख्नु त, प्रभुले हामीलाई भन्न खोजेको कुरा अरूलाई दोषी नठहराऊ। त्यो टिप्नुहोस्। प्रभुले हामीलाई भन्न खोजेको कुरा, जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई दिइनेछ भन्ने कुरा पनि छ, अथवा नापिनेछ। जुन नापले तिमी दिन्छौ सोही नापले तिमीलाई नापिनेछ। प्रभुले भन्न खोजेको कुरा, जुन नापले तिमी नाप्छौ सोही नापले पनि तिमीलाई नापिनेछ भन्ने कुरा, यो पनि हो। अर्को कुरा, फेरि पढ्नुहोस् त अगाडि। 3 पढ्नुहोस्।
किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कण देख्दछौ?
किन तिमी आफ्नो भाइको आँखामा भएको धुलोको कणलाई देख्दछौ?
तर तिम्रो आफ्नै आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ।
तिम्रो आँखामा भएको मुढा चाहिँ थाहा पाउँदैनौ। पढ्नुहोस् त।
अथवा तिम्रो आफ्नै आँखामा मुढा छ भने कसरी तिमी तिम्रो भाइलाई भन्न सक्छौ, मलाई तिम्रो आँखाबाट धुलोको कण निकाल्न देऊ?
ल, अब यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा, अब भाइको आँखामा भएको धुलोको कण निकाल न तेरा के अरे तेरा आँखामा चाहिँ यत्रो मुढा छ, तैँले कसरी निकाल्न सक्छस् र भन्ने कुरा छ। अब मैले जुन 6 कुरा तपाईँलाई बताएँ तिनीहरूमध्ये त्यो कुराहरू यहाँ छ कि छैन तपाईँले हेर्न पर्यो। परमेश्वरको बारेमा भएन, पापको बारेमा के छ यहाँ? छ केही? प्रतिज्ञाको बारेमा पनि छैन, आज्ञाको बारेमा छ। के छ? केही छ आज्ञाको बारेमा? अगाडि पढ्नुहोस् त अझै।
ए ढोङ्गे, पहिले आफ्नै आँखाबाट मुढा निकाल, तब तिम्रो भाइको आँखाबाट धुलोको कण निकाल्नलाई तिमीले सफासँग देख्न सक्नेछौ।
भनेपछि एउटा आज्ञा आयो यहाँनिर, पहिला आफ्नो आँखाको मुढा निकाल्नु पर्ने रहेछ, बल्ल हामी अरूको आँखाको धुलो निकाल्न सकिँदो रहेछ। यो पनि एउटा आज्ञा हो। आज्ञामा टिप्नु यो कुरा, पहिला आफ्नो आँखाबाट मुढा निकाल्ने, पहिला आफ्नो आँखाबाट मुढा निकाल्ने काम गर्न पर्यो। अगाडि बढ्नुहोस् त।
जे पवित्र छ सो कुकुरहरूलाई नदेऊ।
जे पवित्र छ सो कुकुरलाई नदियो, यो पनि एउटा आज्ञा नै भयो।
आफ्ना मोतीहरू सुँगुरका अगाडि नफाला।
आफ्ना मोतीहरू सुँगुरको अगाडि नफाला, आफ्नो किम्ती चिज सुँगुरको अगाडि नफाला, यो पनि एउटा आज्ञा नै भयो।
नत्र त तिनले आफ्ना खुट्टाले तिमीलाई कुल्चलान् र फर्की तिमीलाई हमला गर्लान्।
नत्र आफ्नो खुट्टाले कुल्चलान् र फर्की तिमीलाई हमला गर्लान्। अब प्रभुले हामीलाई भन्न खोजेको कुरा के छ यहाँ? आफ्नो किम्ती चिज जस्तो पाए उस्तोको अगाडि फालेर पनि काम छैन। अगाडि
माग त तिमीहरूलाई दिइनेछ।
माग त तिमीहरूलाई दिइनेछ। के अरे माग त तिमीहरूलाई दिइनेछ भन्ने कुरा। अब यो माग त तिमीहरूलाई दिइनेछ भन्ने कुरा के हो त? वास्तवमा प्रतिज्ञा हो। भनेपछि माग त तिमीहरूले दिइनेछ भनेको हामीले मागे पाइँदो रहेछ, प्रतिज्ञामा लेख्नु पर्यो। लेख्नु त हामीले मागे त पाइँदो रहेछ प्रतिज्ञामा, टिप्नुहोस् है एकजना। अनि
खोज त तिमीहरूले भेटाउनेछौ।
यो पनि प्रतिज्ञा नै भयो।
ढकढक्याउ त तिमीहरूका निम्ति उघारिनेछ।
जसले ढकढकाउँछ त्यसको लागि उघारिने पनि छ अरे। यो पनि एउटा मायाकै कुरा हो, परमेश्वरले हामीलाई प्रतिज्ञाको कुरा भयो। सरी, अगाडि।
किनकि जसले माग्छ त्यसले पाउँछ।
जसले माग्छ त्यसले पाउँछ।
जसले खोज्छ त्यसले भेटाउँछ। जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका उघारिनेछ।
ल, अब यो कुरा भयो, मागे पाइने भयो, खोजे भेटाइने भयो, ढकढकाए त हाम्रो लागि उघारिने भयो। अब हामीले जुन कुरा हेर्दैछौँ परमेश्वरको बारेमा, के भयो त परमेश्वरको बारेमा? केही छ यहाँ परमेश्वरको बारेमा? पापको बारेमा केही छ? प्रतिज्ञाको बारेमा केही छ? मागे हामीले पाइँदो रहेछ, खोजे भेटाइँदो रहेछ, ढकढकाए त उघाइँदो रहेछ। परमेश्वरले हामीलाई दिन्छु भन्नुभएको कुरा छ। आज्ञा के छ? त्यतातिर गयो है। ल ठिकै छ। अब अर्को कुरा अझै तल पढ्नुहोस् त।
तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला? कि माछा माग्दा त्यसलाई साप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ।
ल हेर्नुहोस्, अब यहाँनिर चाहिँ हामीले हेर्न पर्यो, मागे त पाइन्छ, खोटे त भेडा, त्यो कुराहरू भयो। अनि कसैले चाहिँ अब आफ्नो बाउसँग के अरे माछा माग्दा के त्यसलाई साँप दिन्छन्, अथवा रोटी माग्दा के ढुङ्गा दिन्छ? यदि तिमी दुष्ट मानिस भएर त आफ्नो छोराछोरीलाई असल थोक दिन जान्दछौ भने तिम्रो स्वर्गीय परमेश्वर झन् कति बढी गरेर तिमीलाई दिनुहुन्छ भन्ने कुरामा अब यहाँ परमेश्वरको बारेमा के छ त? तपाईँले यहाँ परमेश्वरको बारेमा के बुझ्नुभएको छ? केही छ परमेश्वरको बारेमा? उहाँ यस्तो हुनुहुन्छ, त्यस्तो हुनुहुन्छ भन्ने कुरा? उहाँ हाम्रो स्वर्गीय पिता हुनुहुन्छ। परमेश्वरको बारेमा उहाँ हाम्रो पिता हुनुहुन्छ भन्ने कुरा बुझ्यो। के बुझ्यो मैले? उहाँ हाम्रो पिता हुनुहुन्छ, स्वर्गीय पिता हुनुहुन्छ अथवा हाम्रो बाउ हुनुहुन्छ भन्ने कुरा बुझियो। अब पापको कुरा के छ यहाँ? पापको कुरा दुष्ट, दुष्ट मानिस के छ अरे? दुष्ट मानिस भन्ने यो पाप हो वास्तवमा। दुष्ट, दुष्टाइ गर्ने दुष्ट मानिस पापी होइन? हो, पापको बारेमा छ। देख्नुहोस् अब दुष्ट मानिस पापको बारेमा। अब प्रतिज्ञाको बारेमा के छ? लास्टमा के आयो अरे? लास्टमा पढ्नुहोस् त त्यो भाग। झन् कति बढी गरेर परमेश्वरले हामीलाई दिनुहुन्छ अरे माग्नेलाई,
गरेर असल चिज दिनुहुनेछ।
असल चिज कति बढी गरेर दिनुहुन्छ अरे। भनेपछि प्रतिज्ञा यो असल चिज कति बढी गरेर दिनुहुन्छ प्रतिज्ञामा। लेख्नु त, असल चिज प्रतिज्ञामा कति बढी गरेर दिनुहुन्छ अरे। अब आज्ञा के छ यो भागमा? आज्ञा खासै हामी केही पनि देख्दैनौँ है। अनि अर्को परमेश्वरले के भन्न खोज्नुभएको हामीलाई? माग त पायो। अब यो भागलाई एउटा टपिक दिन पर्यो। अब तपाईँले सर्लक्क पढ्नुहोस् त त्यो भागलाई के के लेख्नुभयो। ल, को कोले के के लेख्नु यसो पढाउँदा? ल, लेखेकोले भन्नुहोस् त परमेश्वरको बारेमा के लेख्नुभयो? केही छ परमेश्वरको बारेमा? के?
बुवा हुनुहुन्छ।
उहाँ हाम्रो पिता हुनुहुन्छ है। अनि अर्को पापको बारेमा के के छन् भन्दै जानुहोस् न।
दोष लाउनु पाप रहेछ।
दोषी नठहराउने,
अनि
दुष्ट काम गर्ने,
दुष्ट काम पनि पाप, दुष्ट मानिस पापको बारेमा।
पापको बारेमा के के छन्? दोष लाउने र
दुष्ट
दुष्ट मानिस।
दुष्ट। अब सुन्नुहोस्, परमेश्वरको बारेमा पिताले यानि कि हाम्रो बाउले हामीलाई के भन्न खोज्नु भएको छ त भन्दा पाप के के छ अरे? दोष र दुष्ट मानिस। तिमीमा दोष लाउने बानी छ कि कसैलाई? यदि दोष लाउने बानी छ भने तिमीले हटाउनु पर्छ भनेर परमेश्वरले हामीलाई यो अध्यायबाट भन्दै हुनुहुन्छ। तिमी दुष्ट मानिस भएर मेरो राज्यमा प्रवेश गर्न पनि पाउँदैनौ भन्ने कुरा पनि छ। किन दुष्ट मानिस परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँदैन? हामी दुष्ट मानिस बन्न हुन्न। किन दुष्ट मानिस भनेपछि त के हो के भन्ने हुन्छ नि त। दुष्ट मानिस हामी बन्न हुन्न भन्न खोज्नुभएको प्रभुले, अरूलाई दोष लाउन हुन्न भन्न खोज्नुभएको प्रभुले हामीलाई यो अध्यायबाट, यो चाहिँ अध्यायबाट। अनि अर्को परमेश्वरको प्रतिज्ञा के छ? प्रतिज्ञामा के लेख्नुभयो?
जति दियामा
माग तिमीलाई दिनेछ,
माग्नेलाई दिनुहुनेछ, अनि माग्ने दिनुहुन्छ, असल चिज दिनुहुन्छ, अनि
खोज त
खोज त भेटाउनेछौ, ढकढक्याउ त।
त्यो कुरा भयो। के छ भन्दा यदि हामी परमेश्वर पिताले हामीलाई भन्नुभयो, यदि तिमी दोष लाउने काम तिमीमा छ, तिमीले त्यो दोष लाउने कामलाई छोडिदियौ र तिमी दुष्ट मानिस नभइकन एउटा असल मानिस भयो भने तिमीले जे मागे पनि म तिमीलाई दिन्छु भन्ने कुरा पनि यहाँनिर आयो। परमेश्वरले हाम्रो प्रतिज्ञा गर्नुभएको कुरा है। आज्ञामा के छ? आज्ञामा के छ?
के
दोषी
अरूलाई दोषी नठहराउने, यो एउटा आज्ञा हो। अरूलाई दोषी नठहराउने। अनि अर्को
आफ्नो आँखाबाट मुढा निकाल्ने।
आफ्नो
आफ्नो आँखाबाट मुढा निकाल्ने पहिला, अरूलाई दोषी नठहराउने, आफ्नो आँखाबाट के गर्नुपर्ने रहेछ? मुढा निकाल्नु पर्ने छ। भनेपछि तपाईँमा के कमजोरी छ? तपाईँमा केही कमजोरी छ कि दोष लाउने कमजोरी हो कि? त्यो चाहिँ नगर्ने भन्नु प्रभुले। अगाडि अर्को के छ?
सुँगुरहरूको अगाडि किम्ती चिज।
सुँगुरको अगाडि किम्ती चिज नफाल्ने अरे। जसले चाहिँ हाम्रो वचन सुन्दैन, परमेश्वरको बारेमा जब प्रचार गर्छौँ हामी, परमेश्वरको बारेमा उनीहरूलाई किम्ती चिज दिइरहेको हुन्छ, उनीहरूले सुन्दैन, वास्ता गर्दैन भने त्यस्तालाई नसुनाएकै ठिक। सुनाउँदा सुनाउँदै टेरिरहेको छैन, आफ्नै सुट गरिरहेको छैन, आफू तर्किँदा ठिक। अरू के छ आज्ञामा? अरू के छ? त्यति नै हो। अर्को के छ? अर्को के थियो? अर्को भाग हामीलाई के भन्न खोज्दै हुनुहुन्छ परमेश्वरले? के गर्ने भन्नु, परमेश्वरले के गर्नुभयो र हामीलाई के गर्ने भन्नुभएको छ? अर्को पाँचौँ पोइन्ट के लेख्नुभयो?
के गर्नुभयो?
परमेश्वरले के गर्नुभयो? केही छ त्यहाँ? केही गरेको छ परमेश्वरले? परमेश्वरले के गर्नुभएको कुरा छ? यो अध्यायमा के गरेको कुरा छ र? अब यहाँनिर टपिक दिनु पर्यो, एउटा टपिक दिनुहोस्, अब एउटा शीर्षक दिनुहोस्। अब यो भागलाई तपाईँले के शीर्षक दिनुहुन्छ त? यसको टपिक के छ? सुरुको
अरूलाई दोषी नठहराउनुहोस्।
टपिक सुरुमा 7को टपिक के छ? अरूलाई दोषी नठहराउनु भनेर छ है। अब यसलाई तपाईँले के टपिक दिनुहुन्छ? यस्तै यस्तो एउटा शीर्षक दिनु पऱ्यो क्या। के शीर्षक दिनुहुन्छ? के बुझ्नुभयो तपाईँले यहाँनिर लेखेको कुराहरूमध्ये एउटा शीर्षक दिनुहोस्। अब
दुष्ट र पाप, दुष्ट काम र पाप त्याग्नु पर्यो।
त्यो पनि एउटा मिल्यो। अर्को अरू कसैलाई?
परमेश्वरको आज्ञा पालन गर्नु पर्यो।
त्यो पनि मिल्छ, माग्नेलाई प्रभुले दिनुहुन्छ। दुष्ट मानिस नहुनुहोस् भन्न पनि मिल्यो है। एउटा टपिक दिने यसरी यसरी गर्नु भने तपाईँलाई बाइबल पढ्न चाहिँ अलिकति सजिलो। अब तपाईँले यहाँनिर बुझ्नुभयो, यो अध्याय पढ्दै गर्दा तपाईँले यहाँनिर के बुझ्नुभयो भन्दा हामीले चाहिँ दुष्ट काम गर्नु हुँदो रहेछ, अरूलाई दोष लाउने काम गर्नु हुँदो रहेछ, पहिला आफूलाई सुधार्नु पर्ने रहेछ, पहिला आफूलाई चाहिँ हामीले राम्रो बनाउनु पर्छ। किनभने हाम्रो आँखामा यत्र यत्र मुढा भयो भने अरूलाई हामीले तिम्रो आँखामा चाहिँ धुलोको कण रहेछ मलाई निकाल्न दियो भन्न मिल्दैन। पहिला आफैलाई सुधार्नु पर्ने रहेछ, पहिला आफैलाई तयार गर्नुपर्ने रहेछ, पहिला आफै चाहिँ परमेश्वरको अगाडि हामी चाहिँ पवित्र हुनुपर्ने रहेछ। त्यसपछि बल्ल हामीले जे मागे पनि परमेश्वरबाट पाउने रहेछौँ। आमेन। यसरी बुझ्न सकियो क्या बाइबललाई। अब सरर पढ्दै गयो त दोष लाउने कुरो बिर्सिसकेको हुन्छ, तर माग त तिम्रो ए माग त पाइँदो रहेछ, ल माग येशूको नाममा, ल माग, ल माग माग, अनि माग्ने काम मात्रै हुन्छ, अनि पाइँदैन, अनि हिच्चा बुढी किच्चा दाँत है, चौडो खान गएकी बुढी झोलमा परेर मऱ्यो भन्छ नि, त्यही हुन्छ। त्यो भएर बाइबल पढ्नेलाई हामी यसरी पढौँ, यसरी पढ्यौँ भने चाहिँ बुझ्न सजिलो। पहिलो यूहन्ना 1:5 देखि पढ्नु पऱ्यो है, पढ्नुहोस् त।
जुन सन्देश हामीले उहाँबाट सुन्यौँ र तिमीहरूलाई सुनाउँछौँ त्यो यही हो कि परमेश्वर ज्योति हुनुहुन्छ।
परमेश्वर के हुनुहुन्छ अरे?
ज्योति हुनुहुन्छ
ज्योति हुनुहुन्छ। यहाँ परमेश्वरको बारेमा आयो, परमेश्वरको बारेमा भनेर लेख्नु त पहिला। परमेश्वरको बारेमा, परमेश्वर के हुनुहुन्छ? ज्योति हुनुहुन्छ भन्ने कुरा आयो पहिलो कुरा। परमेश्वर ज्योति हुनुहुन्छ,
र उहाँमा कति पनि अँध्यारो छैन।
उहाँमा कति पनि अँध्यारो छैन।
यदि उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र सत्यमा चल्दैनौँ।
झुट बोल्छौँ, झुट के हो? एउटा पाप हो। ल पापमा लेख्नुहोस् पापमा लेख्नुहोस् झुट। अनि अर्को,
तर उहाँ ज्योतिमा हिँड्नु भए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एकअर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ।
येशूको रगतले हामीलाई पापबाट के पार्छ अरे? शुद्ध पार्छ। यो परमेश्वरको एउटा प्रतिज्ञा पनि हो, उहाँको रगतले हामी शुद्ध हुन्छौँ भनेर प्रतिज्ञामा लेख्नुहोस्, येशूको रगतले हामी शुद्ध हुनेछौँ भनेर। अगाडि, येशूको रगतले हामी शुद्ध हुन्छौँ। अगाडि,
यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ
धोका, धोका के हो? एउटा पाप हो। पापमा लेख्नुहोस् धोका।
र हामीमा सत्य हुँदैन।
हामीमा सत्य हुँदैन। अनि
यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ।
पाप क्षमा गर्नुहुन्छ अरे। उहाँले के गर्नुहुन्छ अरे? हाम्रो पाप क्षमा गर्नुहुन्छ।
पाप क्षमा
उहाँले गर्ने कुरामा लेख्नुहोस्, पाँचौँ कुरा गर्ने कुरामा पाप क्षमा गर्नुहुन्छ।
र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ।
सबै अधर्मबाट के गर्नुहुन्छ?
शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
शुद्ध पार्नुहुन्छ अरे। उहाँ विश्वास योग्य र धर्मी हुनुहुन्छ। अनि त्यो तपाईँ भयो है।
छ।
उहाँ विश्वास योग्य र के हुनुहुन्छ अरे? धर्मी हुनुहुन्छ अरे।
यदि हामी
परमेश्वरको बारेमा लेख्नुहोस् है, उहाँ विश्वास योग्य र धर्मी हुनुहुन्छ। परमेश्वरको बारेमा लेख्ने, उहाँ विश्वास योग्य र धर्मी हुनुहुन्छ।
यदि हामीले पाप गरेका छैनौँ भनी हामी भन्छौँ भने हामी उहाँलाई झुटा ल्याउँछौँ र उहाँको वचन हामीमा हुँदैन।
उहाँको वचन हामीमा हुँदैन रहेछ जब हामी चाहिँ झुट बोल्छौँ है। यस्ता कुराहरू रहेछन्। भनेपछि झुट बोल्यो भने चाहिँ उहाँको वचन हामीमा नहुने रहेछ भन्ने कुरा पनि हामी यहाँनिर बुझ्छौँ। यहाँनिर तपाईँ भेटाउनु पर्ने कुरा के के छ ल हेर्नुहोस्। परमेश्वरको बारेमा के के छ?
परमेश्वर ज्योति हुनुहुन्छ।
परमेश्वर ज्योति हुनुहुन्छ अनि
हजुर, उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। ल हेर्नुहोस्, परमेश्वर चाहिँ वास्तवमा एउटा ज्योति हुनुहुन्छ। तपाईँको जीवन अन्धकारमा छ अनि अब तपाईँ डराउनु परेन। परमेश्वरले भनिदिन्छ म ज्योति हुँ। अर्को के छ बारेमा परमेश्वरको बारेमा?
विश्वासयोग्य र धर्मी।
उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। उहाँ धर्मी हुनुहुन्छ अरे, उहाँ विश्वासयोग्य हुनुहुन्छ अरे। भनेपछि परमेश्वरमाथि हामी भरोसा गर्न मिल्यो। परमेश्वरले यो अध्यायबाट के भन्दै हुनुहुन्छ भन्दा म जीवनको ज्योति हो, हेर म धर्मी छु, तैँले म माथि विश्वास गर्न सक्छस् किनभने म विश्वास योग्य छु भन्ने कुरा परमेश्वरले गर्नुभयो। आमेन। पापको कुरा के छ?
झुट बोल्ने, धोका दिने।
झुट बोलेर धोका। तपाईँ झुट बोल्नुहुन्छ कि बोल्नुहुन्न विचार गर्नुहोस्। अब तपाईँले अरूलाई अहिलेसम्म धोका दिनुभएको छ कि छैन विचार गर्नुहोस्। ए धोका दिनुभएको छ, झुट बोल्नुभएको छैन, अब उम्किनु पर्यो। झुट बोल्नेहरू परमेश्वरको राज्यको योग्य हुँदैन नि त। तर मान्छेहरू झुट बोल्न नर्मल लिएर आउँछ। यो त अहिले यहाँ वचनले भने झुट बोल्न हुन्न भने पापको कुरामा पनि आयो, झुट बोल्न हुँदो रहेछ। अर्को प्रतिज्ञामा के आयो?
येशूको रगतले हामीलाई शुद्ध
येशूको रगतद्वारा उहाँले हामीलाई शुद्ध पार्नुहुन्छ अरे। यदि हामी झुट बोलेनौँ, पापबाट पश्चाताप गऱ्यौँ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, परमेश्वरमाथि विश्वास गऱ्यौँ भने उहाँले आफू येशूको रगतद्वारा हामीलाई छुडाउनुहुन्छ भन्ने कुरा हामी बुझ्यौँ। अर्को आज्ञामा के छ? आज्ञा खासै भेटाउँदैनौँ है। अर्को के छ? परमेश्वरले गर्नुभएको कुरो के छ? अघि भन्थेँ मैले, टिप्नु भएन।
परमेश्वर क्षमा गर्नुहुन्छ।
उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ अरे। अब यहाँनिर चारवटा कुरा भेट परमेश्वरको बारेमा। परमेश्वर ज्योति हुनुहुन्छ, उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। जब हामी उहाँमाथि भरोसा गर्छौँ तब उहाँले हामीलाई चाहिँ येशूको रगतद्वारा छोडाउनुहुन्छ। तर हामी झुट बोल्न भएन, अरूलाई धोका दिन भएन। यो कुराहरू हामीबाट हट्न पर्यो। बल्ल उहाँले आफ्नो रगतले हामीलाई धोएर शुद्ध बनाउनुहुन्छ अरे। अनि त्यसपछि परमेश्वरले के गर्नुहुन्छ भनेको छ, उहाँ हाम्रो पाप उहाँले क्षमा दिनुहुन्छ अरे। अब यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दा जब हामी परमेश्वरको वचनअनुसार चल्छौँ उहाँले हामीलाई ज्योति बनाउनुहुन्छ, उहाँले हामीलाई चम्काउनुहुन्छ, उहाँ विश्वासयोग्य हुनुहुन्छ। उहाँमा भरोसा गरेपछि उहाँले हाम्रो जीवनलाई बदल्न सक्ने सामर्थ्य उहाँमा छ भन्ने कुरा हामी यहाँ बुझ्छौँ। एउटा नयाँ टपिक दिने अब तपाईँले, जीवन बदल्ने परमेश्वर होइन, अथवा ज्योति यति मात्रै पनि दिन मिल्यो, अन्धकारबाट निकाल्ने परमेश्वर यसरी भन्न मिल्यो, टपिक दिन मिल्यो क्या। आमेन। मैले भनेको बुझ्दै हुनुहुन्छ। यसरी बाइबल पढ्ने एउटा सरल तरिका हो। यसरी पढ्नु भने तपाईँलाई बुझ्न पनि सजिलो, परमेश्वरले के भन्न खोज्नुभएको त्यो पनि तपाईँले सजिलो तरिकाले बुझ्नुहुन्छ। आमेन। धन्यवाद तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नुभयो। यो स्क्रिनमा अहिले देखिएको नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो। यसमा तपाईँले डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। फोन नम्बर पनि यही हो, वाट्सएप नम्बर पनि यही हो। अनि तपाईँको जे पनि छ यो चर्च भवनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँले सहायता गर्न सक्नुहुन्छ। जब हामी परमेश्वरलाई दिन्छौँ मेरो प्रियहरू, परमेश्वरले पनि हामीलाई दिनुहुन्छ के है। जब तपाईँले थोरै कुरा परमेश्वरको राज्यको लागि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा दिनुहुन्छ। थोरै एकमुठी घिराम्रो छर्नाले कति धेरै तपाईँले चाहिँ कटनी गर्नुहुन्छ, भोलि गएर मस्त खान पाउनुहुन्छ। त्यस्तै जस्तो परमेश्वरको लागि पनि, परमेश्वरको भवनको लागि हामी दिउँ, जति हामी सक्छौँ उति दिउँ, ताकि परमेश्वरले पनि हामीलाई आउँदो समयमा धेरै आशिष दिनुभएको होस्। आमेन। त्यो कारणले प्रभुको भवनको लागि तपाईँ सहायता गर्ने इच्छा छ भने यसमा तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। आफ्नो दशंश, आफ्नो भेटी पठाएर पनि प्रभुको राज्यको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। जे पनि तपाईँको प्रार्थना विषय पठाउनु होला, हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ अहिले आउन सक्नुहुन्छ। शनिबार बिहान 10 बजे त्यहाँ तपाईँ चर्चमा आइपुग्नु होला। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। सबैजनालाई जय मसीह।